होइन, पहिलो कुरो त के भने केयुकेएल हेर्नुहोस्, यो सेवा प्रदायक अपरेटर मात्र हो होइन। र सुन्दरी जलको चाहिँ ट्रिटमेन्ट प्लान्ट जुन पानी प्रशोधन केन्द्र छ त्यसमा चाहिँ पानी खसेपछिको यसपछिको वितरण व्यवस्थापनको जिम्मेवारी चाहिँ काठमाडौँ उपत्यका खानेपानी लिमिटेडको हो होइन। त्योभन्दा अगाडिको अवस्थामा जुन टनेलको कुराहरू छन्, त्यहाँ हेडवर्क्सका कुराहरू छन्, त्यो चाहिँ अहिले पनि मेलम्ची विकास समितिको जिम्मेवारीमा छ। र मेलम्ची विकास समितिबाट हामीलाई जानकारी आए अनुसार चाहिँ हिजो वर्षाको कारणले गर्दाखेरि पानीमा धमिलोपना, त्यो टर्बिडिटी असाध्यै धेरै भएको र त्यसले चाहिँ ट्रिटमेन्ट प्लान्टलाई पनि असर गर्ने र भएको चाहिँ केमिकलहरूले पनि त्यो टर्बिडिटीलाई चाहिँ सफा गर्न नसक्ने र त्यो पिउन योग्य पनि नहुने भन्ने चाहिँ नि मूल्याङ्कन गरेर चाहिँ अनि त्यसलाई चाहिँ मुहानमा चाहिँ बन्द गरिया हो। र यसपछिको अवस्थामा चाहिँ अब के हुन्छ भनेर त्यहाँ अध्ययन भइरहेछ होइन, र त्यो सम्पर्क हुने गर्ने प्रयासहरू पनि भइरहेछ, कार्यहरू भइरहेछ। र अब मेलम्ची विकास समितिबाट हामीलाई चाहिँ यस्तो अवस्था हो अथवा यसलाई फेरि पानी वितरण कन्टिन्यू गर्न सकिन्छ अथवा गर्न सकिँदैन भन्ने चाहिँ नि सूचना आइसकेपछि त्यही अनुसारको व्यवस्था चाहिँ हामीले गर्ने हो होइन। त्यसको त अब टुङ्गो हुँदैन, हेर्नुहोस् मौसमको अवस्था हेरेर नि त्यसमा निर्भर रहन्छ होइन। अब इन्टरनल सोर्सहरू अरू हुन्छन्। अब यहाँनिर नि बर्खा भइसकेपछि यहाँ पनि चाहिँ हाम्रो उत्पादन क्षमता वृद्धि हुन्छ, त्यो कुरालाई चाहिँ उत्पादनको अवस्थालाई मध्यनजर गरेर त्यसलाई चाहिँ हामीले समानुपातिक रूपमा वितरण गर्छौँ।
यसअघि पनि हुन्थ्यो होइन यो बन्द?
हुन्थ्यो, भइरहेको छ, प्रत्येक वर्ष बर्खायाममा भइ नै रहेको छ
कति दिनसम्म भएको थियो यो लामो समय?
होइन। अब यस्तो छ हेर्नुहोस्, कस्तो भने बन्द हुने भन्दाखेरि पनि अब त्यो बन्द गरेको र पानी सञ्चालन भएको बिचको दूरी हेर्नुहुन्छ भने कहिले चाहिँ माघमा गएर मात्रै पनि सञ्चालन भएको छ, त्यो बर्खायाममा भएको चाहिँ बन्द होइन। अब त्यो अवस्था हेरेर हुन्छ कि त्यो चाहिँ के भन्दाखेरि जुन बेलामा चाहिँ नि अब मौसमको अवस्था कस्तो रहन्छ, मौसमले डिटरमाइन गर्ने कुरा हो हेर्नुहोस्।